खुसी छु म आज तिमी भन्दा धेरै। आज त अलिअलि कपाल पनि कोरे जस्तो गरेर अलिअलि राम्रो लुगा लगाएको कि क्या हो। सिम्पल लिभिङ हाई थिङ। म चाहिँ अलिक सिम्पल नै मनपर्छ क्या साथीहरू। मसँग पनि थोत्रा मोत्रा यसो मेकअप गर्ने सामान कपडाहरू त होला, तर जे छ त्यही लगाएर म जहिले नै भिडियो बनाएको हुन्छु। तर मन पराइदिनु पो हुन्छ त। सेवा स्वागत, welcome again back Kulung blogs. हजुरको सामु कुलुङ ब्लग्स आइसकेको छ। आज म ठुठे कटु लाएर अलिअलि चिल्लो चिल्लो कपाल पारेर अलिकति राम्रो हो कि क्या हो मेरो भेष लगाएको छु। खुसी भएर खुसी दिनलाई हजुरहरूसँग। संसारमा पृथ्वीले थिचेसरी समस्या आए पनि कसलाई पर्दैन, तर एउटा सच्चा आमा बाउ एउटा सन्तान जन्माएपछि बन्न सिक्नुहोला। सम्पूर्ण यो टोलको आमा बाउलाई भन्न चाहन्छु, ती अन्जान बच्चालाई आमा बाउको गल्तीमा कहिले पनि सजाय कदापि नदिनुहोला प्लिज। म त एउटा भित्री हृदयदेखि मैले गरेको कुरालाई कसैले मलाई गर्व नगरिदिए पनि आफै गर्व चाहिँ गर्न चाहन्छु। म एउटा एकल आमाले सुखको सुखको कदापि निर्भर पैसो साथ हात काँध नदिए पनि म एउटा छोराको असल आमा बन्न र मेरो छोराले असल आमा पाएको छ, यति गर्व लाग्छ। हरेक सास फुत्केर निस्किन खोज्दा पनि मेरो सन्तानको माया सासले होला मलाई फुत्केर निस्किन कहिले पनि यस हुँदैन है भनेर दिएन। मेरो आफ्नै मान्छे मेरै शत्रु भएर आज दिनरात मेरो लागि कहिले नगएको ठाउँमा महिनामा हजारचोटि जान बाध्य गराए पनि ठिक छ, ठिक छ, सत्यको जित अवश्य हुनेछ। कानुन न्याय एउटाको मात्रै हुँदैन, सबैको बराबरी हुनेछ। भगवान्सँग सधैँ म प्रार्थना गर्छु, म सत्य छु, सही छु। एउटा सन्तानलाई यसरी चेपेर मैले दुःख कष्ट सङ्घर्ष गर्दै म अगाडि बढिरहेको छु। आज म भोलि मेरो 5 गतेको मेरो तारिक छ, 5 गतेको साथीहरू, 5 गतेको भोलि तारिक छ। तर आज अलिकति खुसी मैले पनि सास फेर्न पाएको छु। बिग कङ्ग्रेचुलेसन छोरा, सधैँ सधैँ प्रगतिको बाटोमा लम्किनु। मैले दुःख पाए पनि के भर छोरा, के भर छोरा, मेरो छोराले सुख पाउनु अवश्य पर्नेछ। भगवान्ले सधैँ साथ दियोस् मेरो छोरालाई। म आमाले गरेको दुःख मेरो छोराप्रति केही होइन, केही होइन। धेरै धेरै बधाई, धेरै धेरै बधाई छोरा। 11 पास गरेको उपलक्ष्यमा तिमीलाई धेरै धेरै बधाई। भगवान् मेरो छोरालाई मैले दुःख पाएको केही होइन, मेरो छोराको लागि सुख अवश्य दिनुहोस्, सुख प्रदान गरिदिनुहोस्। सधैँ यही प्रार्थना गर्नेछु। समस्या क्षण क्षणमा आए पनि छोरा, म कहिले पनि पछि हट्ने छैन। तिम्रो लागि हरेक कदम अगाडि बढिराख्नेछु, बढी नै राख्नेछु छोरा।
तिमी आफ्नो बाटोमा खुसी भएर मनमा केही कुरा नल्याइकन अगाडि लम्किराख्नु। बाधा अड्चन आए पनि सामना गर्न सिक्नु, त्यसलाई नर्मल सोचेर आफ्नो बाटो कहिले पनि कतै नमोड्नु छोरा। यही आमा जस्तै, तिम्रो आमा जस्तै मेरो सास रहेसम्म तिमीलाई म तिम्रो उज्जवल भविष्यको लागि लडी नै राख्नेछु, लडी नै राख्नेछु। तिमी कहिले नराम्रो बाटो र नराम्रो सोच कहिले पनि नलिनु। तिम्रो भविष्यमा असल परिवार, असल जिन्दगी तिमीले जिउनलाई तिम्रो बाटो कहिले पनि नमोड्नु छोरा। तिम्रो काम कर्तव्य सम्झिनु छोरा। म तिम्रो लागि डटी नै राख्नेछु। के पो गर्लान् हौ, मर्न परे मर्न तयार। म त मेरो जिन्दगी यसै गयो उसै गयो, मेरो छोरालाई चाहिँ उसको राम्रो परिवार, राम्रो भविष्य देखाएर सधैँभरि म यो धरतीमा रहन्न। जस्तो आयो त्यस्तै गयो। त्यसको बाजे के घमण्ड, बाँचुन्जेल खुसीले मन खुल्ला पारेर जे छ त्यही आफ्नो जिन्दगीलाई कसैसँग रिस डाहा नगरिकन बाँचौँ भन्ने लाग्छ, तर नहुँदो रहेछ साथीहरू, नहुँदो रहेछ। जति सजग, जति असल, जति सत्य भयो उति झुट, उति झुट भइदो रहेछ। यो चाहिँ जति असत्य गरे त्यति सत्य हुन्छ होला, असत्य गर्नु यो मनमा कहिले पनि आएन साथीहरू। ल, आज मेरो छोराले 11 पास गर्यो, एकदम राम्रो मार्क्स लिएर। अब छोरासँग बसेर मैले पास भएको उपलक्ष्यमा खुसी सेयर गर्न पाइनँ, तैपनि हजुरहरूसँग सेयर गर्न पाएँ। मार्कसिट पठाइदेऊ है छोरा भनेको, खिचेर भुलेर पठाइदिनु, बिर्सेर पुग्यो साथीकोमा। अब त्यही अब मार्कसिटहरू यो अब उसको रिजल्टहरू देखाउन नपाए पनि हजुरहरू सामु मेरो यो थोत्रै अनुहार देखाएर हजुरहरूसँग मेरो खुसीको कुरा, हजुरहरू मेरो छोराको भविष्यको, उज्जवल भविष्यको केही शब्द राख्न पाएँ, खुसी ल्याएको पल राख्न पाएँ। हजुरहरू मेरो छोरालाई जहिले भगवान्सँग प्रार्थना गरिदिनु मात्र ऊ गरी खाने होस्, उसको आउने उसको परिवारलाई खुसी दिन सकोस्, आशीर्वाद दिनु, त्यति नै हजुरहरूसँग आशा राख्नेछु। हवस् त साथीहरू है त, यो छोटो मिठो मेरो छोराको 11 पास भएको उपलक्ष्यमा सानो भिडियो, छोटो भिडियो, सानो त के भन्छ, छोटो भिडियो, सानो त कस्तो हुन्छ र, मोबाइलभरिको नि हुन्छ है, सानो भन्नु भने यसले सानो बनाउनु मिल्दैन। छोटो मिठो मेरो भिडियो झर्को नमानिकन हेरिदिनु होला। हजुरहरूले मेरो छोरालाई आशीर्वाद दिनुहोला, बधाई दिनुहोला, त्यही नै काफी। हरेक कुरामा लड्न मेरो सासले धाएसम्म लड्न डट्न यो आमा सधैँ तत्पर रहनेछ। हजुरहरूको हौसला, माया, आशीर्वादको आशा राख्दछु। धन्यवाद, फुल वाच गरिदिनु भयो। Thank you so very much for watching my video. फेरि आउने भिडियो लिएर हजुरहरूको सामु आउने नै छु। आजलाई म बाई बाई।